दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाहरूको काँधमै अडिएको बताएका छन्। भक्तपुरको गुड्डे स्थित निवासमा भेट्न पुगेका युवा तथा विद्यार्थीहरूलाई सम्बोधन गर्दै उनले नेपाल अरू देशले भिसा समेत नदिने बदनाम स्थितिमा पुगिसकेको बताएका छन्। दर्शक महानुभावहरू, इतिहासको कालो टीका र कालो कलङ्क लगाएर केपी शर्मा अपराधी यति बेला बाहिरिएको भन्दै चर्को आलोचना भएको छ। उसलाई तुरुन्तै पक्राउ गरेर जेल हाल्नुपर्ने माग धेरै जेनजीहरूको रहेको छ। ऊ हत्यारा हो, कलङ्क हो र ऊ आतङ्कवादी हो भनेर काठमाडौँका मेयर बालेन्द्र शाहले पनि घोषणा गरिदिइसकेका छन्। यसैबीच ओलीले भने नेपालीलाई अहिले भिसा नदिने भइसके, काम नदिने अवस्था भइसक्यो, नेपाल बदनाम अवस्थामा आयो। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्दै बनाउनु पर्ने बताएका छन्। युवाहरूले निराशा नभई सक्रिय र सकारात्मक सोचसहित अगाडि बढ्नुपर्ने ओलीको भनाइ थियो। यो देश हाम्रो हो, हामीले बनाउनु पर्दछ। अहिले कसले जलायो थाहा छैन। देश र इतिहासलाई माया गर्ने मान्छेले पक्कै पनि सिंहदरबार जलाएनन्, अरू कुनै कुनै घुसपेट गर्ने तत्त्वहरूले जलाएका हुन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लक्षित गर्दै भने, जो पहिलेदेखि भन्दै थिए सिंहदरबार जलाउँछु भनेर, योजनाबद्ध काम हो यो, यस्तो कुरा हामीले बुझ्नु पर्दछ, ओलीले बताए। कठिन परिस्थितिमा पनि हरेस नखाई सङ्घर्षमा अगाडि बढ्न वा बाह्य हस्तक्षेप षड्यन्त्रलाई बुझेर दृढपूर्वक अगाडि र राष्ट्रिय हितमा अडिन रहन केपी शर्मा ओलीले निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक बहिनी, यसैबीच यता अपराधीले मेरो भिडियोलाई अतिरञ्जित गरे, म माथि छानबिन होस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रवक्ता मनिष झाले बताएका छन्। आफू नक्खु कारागारमा आगजानी रोक्न खोजेको स्पष्टीकरण दिएका छन्, तर आफ्नो 3 सेकेन्डको भिडियो क्लिप राखेर अतिरञ्जित गरिएकोले आफूलाई छानबिन गर्नुपर्ने उनले माग गरेका छन्। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा नक्खु कारागारमा रहेका रासपाका सभापति रवि लामिछाने बाहिर निस्किएका थिए। त्यस दिन रवि लामिछानेलाई बाहिर निकाल्न झा समेत संलग्न भएको आरोपसहित एउटा भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भएपछि उनले स्पष्टीकरण दिएका छन्। मलाई राजनीतिक बन्देज गर्न खोजिएको हो, अपराधी मानसिकताका केही व्यक्तिहरूले मेरो भिडियोलाई अतिरञ्जित गर्दै पोस्ट गरेका हुन्। मङ्गलबार पार्टीको केन्द्रीय समिति बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता झाले भनेका छन्। उनका अनुसार आजको बैठकमा पार्टी राजीनामा दिएकी सुमना श्रेष्ठ लगायत 3 जनाबारे छलफल भएको छ। स्थापना कालदेखि केही महिनापछि जोडिएका केन्द्रीय सदस्य सुमना श्रेष्ठले गरेको योगदान पार्टीले सम्मान गरेको छ। उनले भने, पार्टीमा रहेका बेला केन्द्रीय सदस्य श्रेष्ठले गरेको अभ्यास पार्टीले सम्बोधन गर्न नसकेपछि उनले राजीनामा दिएको झाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारलाई प्रश्न उठेको छ, खै प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अगाडि बढाएको भन्ने प्रश्न उठेको छ। अकुत रकम भेटेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएका भनिएका रकममाथि अनुसन्धान अगाडि बढाउनु यो सरकारको राम्रो काम हो, यसको प्रशंसा गर्नुपर्छ। तर यसरी अनुसन्धान गर्दा अरूलाई छोड्ने काम चाहिँ यो सरकारले कदापि गर्नु राम्रो होइन भन्ने प्रश्न उठेको छ। घर आगलागी हुँदा जसरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाको घरमा रकम भेटिएको थियो, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घर आगलागी हुँदा पनि रकम भेटिएको थियो। कति भन्ने कुरा भने खरानी भएका कारण यकिन गर्न नसकिने अवस्था थियो, तर एकै दिन एकै प्रकारको घटना प्रचण्डलाई छुट दिने र अरूलाई सम्पत्ति शुद्धिकरणको टोली पठाउने कार्य सुशीला कार्कीको सरकारलाई गम्भीर प्रश्न समेत उठेको भन्ने आवाज उठ्न थालेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, आन्दोलनका क्रममा प्रहरीको हत्या गर्ने प्रदर्शनकारी पक्राउ परेका छन् र ज्यान मुद्दामा अनुसन्धान थालिएको छ। जेनजी आन्दोलनको प्रदर्शनको क्रममा भदौ 24 गते प्रहरी वृत्त महाराजगञ्जमा प्रहरीको हत्या गरेको आरोपमा दर्शक महानुभावहरू एकजना पक्राउ परेका छन्। यसैबीच काठमाडौँ प्रहरीको विशेष टोलीले काभ्रेका युवराज क्याप्साकीलाई पक्राउ गरेको उनीमाथि प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान थालेको छ। दर्शक महानुभावहरू, प्रदर्शनमा उत्रिएका युवाले महाराजगञ्जमा कार्यरत दुई प्रहरी मिलन राय र उत्तम थापामाथि कुटपिट गरी हत्या गरेका थिए भन्ने आरोप छ। घटनामा संलग्न एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको हो। प्रहरीले तस्बिर तथा भिडियोका आधारमा अनुसन्धान गरेर प्रदर्शनका क्रममा तोडफोड, आगजानी र लुटपाट गर्नेमाथि कारवाही थालेको छ। सामाजिक सञ्जालमा निष्क्रिय र भ्रष्टाचार विरुद्ध जेन्जीले भदौ 23 गते प्रदर्शन गरेका थिए र प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा काठमाडौँमा 19 युवा मृत्यु भएको थियो भने त्यसपछि भदौ 24 गते देशभर प्रदर्शन चर्किएको थियो र देश खरानीमा परिणत भएको थियो। दर्शक महानुभावहरू, यता भने परराष्ट्र मन्त्रीमा राजेश हमालको चर्चा चलेको छ। नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाललाई सुशीला कार्की सरकारमा लैजानका लागि पहल सुरु भएको छ। सरकार र निकट पात्रहरूले उनलाई अनौपचारिक रूपमा प्रस्ताव समेत गरिसकेको स्रोतले बताएको छ। हमाल अहिले अस्ट्रेलियामा छन्। नेपालमा जेन्जी आन्दोलन भएकै दिन गत भदौ 23मा उनी प्रस्थान गरेका थिए। यो नेपाली शिर उचाली नामक टेलिभिजन कार्यक्रमको छायाङ्कनका लागि उनी गएका हुन्। जाँदै गर्दा उनले फेसबुकमा स्ट्याटस लेखेर आन्दोलनमा भएको जनधनको क्षतिप्रति चिन्ता व्यक्त गरेका थिए। हमालले लेखेका थिए, हामी एक राष्ट्रको रूपमा हाम्रो युवाहरूलाई आशालाग्दो भविष्य मात्र दिन असफल भएका छैनौँ, उनीहरूको वर्तमान समेत खोसेका छौँ। नेपाली भएकोमा यति लाज महसुस मैले कहिले पनि गरेको थिएन। आजको दिन नेपालको इतिहासमा सबैभन्दा पीडादायी दिन बनेको छ, राजेश हमालले बताएका थिए। उनी त्यता गएपछि देशको राजनीतिक सन्तुलनमा उलटफेर आएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा गैर राजनीतिक सरकार गठन भएको छ। कार्कीले हिजो आफ्नो मन्त्रिपरिषद दोस्रो पटक विस्तार गरेकी थिइन्, तर अझै पनि केही महत्त्वपूर्ण मन्त्रालय खाली नै छन्। त्यसमध्ये परराष्ट्र मन्त्रालयको नेतृत्वमा राजेश हमालको चर्चा चलिरहेको छ। हाल सिडनीमा रहेका हमाललाई अनौपचारिक रूपमा कुरा पुगेको भए पनि उनी ठोस र औपचारिक प्रस्तावको पर्खाइमा रहेको निकट स्रोतले जानकारी दिएको छ। उहाँ अहिले मन्त्री बन्न आफ्नो तर्फबाट प्रयास गर्ने पक्षमा हुन त हुनुहुन्न, तर सिरियस प्रस्ताव आयो भने सकारात्मक रूपमा सोच्न सक्ने बताउनु भएको छ। उनी निकट स्रोतले जानकारी दिएको छ। राजेशसँग कूटनीतिक अनुभव नभए पनि परराष्ट्र मामलामा उनको रुचि क्षेत्र हो। उनका पिता चुडाबहादुर हमाल पूर्व राजदूत हुन् भने बाबुले राजेश हमाललाई पनि आफ्नै पदचिन्हमा हिँडाउन चाहेका थिए, तर राजेशले कलाकारिता रोजेपछि उनी रुष्ट बनेका थिए। यही मनमुटावका कारण लामो समय बाबु छोराबीच बोलचाल समेत नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राजेश हमालको नाममा तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मलाई आक्रमण गर्न सिंहदरबारदेखि घरैसम्म फलो गरिरहेको सुधन गुरुङले बताएका छन्। जेन्जी आन्दोलनका अगुवा सुधन गुरुङले आफूलाई आक्रमण गर्न एउटा समूह घरैसम्म धाइरहेको बताएका छन्। मङ्गलबार बिहान सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै उनले आफूलाई कसैले सिंहदरबारदेखि घरैसम्म फलो गरिरहेको बताएका हुन्। मेरो जति पनि फ्यान फलोइङ छ नि, सिंहदरबारदेखि घरसम्म मलाई फलो गर्ने कहिले कता फलो गर्ने, बरु आउनुहोस् म तपाईँहरूलाई राम्रो फोटो खिचेर सिग्नेचर पनि गरिदिन्छु। अरूलाई धम्क्याएको जस्तो सोच्नु भएको होला, मलाई धम्क्याउन गाह्रो छ, तपाईँहरूकै सुरक्षाका लागि भनिरहेको छु। मलाई कालो फलो गर्ने काम नगर्नुहोला। जतिजना तपाईँले ट्राई गरिसक्नु भएको छ मेरो र मेरो देश बिचमा आउन खोज्नु भएको छ, तपाईँलाई गाह्रो पर्दछ। यो भिडियोमा उनले दर्शक महानुभावहरू चेतावनी शैलीमा बताएका छन्। यता दर्शक महानुभावहरू, आरजु देउवा राणामाथि सम्पत्ति शुद्धिकरण भुटानी शरणार्थी काण्डको फाइल खोलिने बताइएको छ।